पूजा शर्मा र आकाश श्रेष्ठद्वारा अभिनीत पछिल्लो चलचित्र पोइपरु काले फिल्म यही कार्तिक 8 गतेबाट देशव्यापी रूपमा रिलिज हुनुभएको छ। के यो फिल्मले 10 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्न सफल होला त? आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। पछिल्लो समय नेपाली फिल्महरूले ब्याक टु ब्याक एकदमै राम्रो दर्शकबिनहरूको साथ र बम्पर कलेक्सन गर्न सफल भइरहेको छ। असोज महिनामा 3टा फिल्म रिलिज भएको थियो। रातो टिका निधारमा, कबड्डी 3, त्यसै गरी छ माया छपक्कै। यी तिनवटा फिल्ममध्ये दुईटा फिल्म कबड्डी 3 र छ माया छपक्कै फिल्म बक्स अफिस कलेक्सनमा सुपरहिट साबित भइसकेको छ भने यी दुईटा फिल्मलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ। जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय कार्तिक 8 गते देशभर रिलिज हुन लागेको पोइपरु काले फिल्मको पनि एकदमै धेरै चर्चा भइरहेको छ। पछिल्लो समय पोइपरु काले फिल्मले कतिको बक्स अफिस कलेक्सन गर्न सफल होला भन्ने कुरो एकदमै धेरै चर्चामा रहिरहेको छ। यो फिल्ममा पछिल्लो समय दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको जोडी पूजा शर्मा र आकाश श्रेष्ठलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने पूजा शर्मा र आकाश श्रेष्ठद्वारा अभिनीत पछिल्लो चलचित्र रहेको थियो रामकहानी। रामकहानी फिल्म रिलिज भएको एक वर्षभन्दा पनि बढी भइसकेको छ। जसको कारणले गर्दाखेरि पनि पूजा शर्मा र आकाश श्रेष्ठको फ्यानहरू यतिखेर पोइपरु काले फिल्म हेर्नको लागि एकदमै धेरै एक्साइटेड भएर बसिरहेका छन्। त्यसैगरी पछिल्लो समय पोइपरु काले फिल्मले के 10 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्न सफल होला त भन्ने कुरो पनि एकदमै धेरै चर्चामा रहिरहेको छ। हालसम्म पूजा शर्मा र आकाश श्रेष्ठको कुनै पनि फिल्मले 10 करोडभन्दा माथिको बक्स अफिस कलेक्सन गर्न सफल भइरहेको छैन। जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय के यो फिल्मले 10 करोडभन्दा माथिको बक्स अफिस कलेक्सन गर्न सफल होला भन्ने कुरो एकदमै धेरै चर्चामा रहिरहेको छ। पछिल्लो समय पूजा शर्मा र आकाश श्रेष्ठको क्रेज, फ्यान फलो, डिमान्ड हामी एकदमै धेरै देख्न सक्छौँ भने पूजा शर्मा र आकाश श्रेष्ठको फिल्म नआएको पनि एक वर्षभन्दा बढी भइसकेको छ। जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय पोइपरु काले फिल्म हेर्नको लागि दर्शकबिनहरू एकदमै धेरै कुरेर बसिरहेका छन्। पोइपरु काले फिल्मले शुक्रबार पहिलो दिन एकदमै राम्रो दर्शकबिनहरूको साथ र माया पाउने देखिरहेको छ। यो फिल्मले पहिलो दिन एकदमै धेरै पोजिटिभ कमेन्टहरू प्राप्त गरेमा यो फिल्मले एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्ने पनि देखिरहेको छ। पोइपरु काले फिल्मले एकदमै राम्रो दर्शकबिनहरूको साथ र एकदमै धेरै पोजिटिभ कमेन्टहरू प्राप्त गरेमा यो फिल्मले life time box office collection 10 करोडभन्दा माथिको गर्न सक्ने सम्भावना भने एकदमै धेरै देखिरहेको छ। हाल पोइपरु काले फिल्मको ट्रेलर र गीत सङ्गीत रिलिज भइसकेको छ। ट्रेलर र गीत सङ्गीतलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ। पोइपरु काले फिल्म कमेडीमा आधारित रहेको छ भने यो फिल्ममा हामीले मुख्य भूमिकामा देख्न सक्छौँ आकाश श्रेष्ठ, पूजा शर्मा, सौगात मल्ल, सृष्टि श्रेष्ठ आदि कलाकारलाई मुख्य भूमिकामा देख्न पाउने भएका छौँ भने यो फिल्म कार्तिक 8 गतेबाट देशभर रिलिज हुनुभएको छ। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु। हजुरहरूको विचारमा पोइपरु काले फिल्मले 10 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्न सफल होला कि नहोला तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। हस् त, धन्यवाद।